मिल्नुपर्छ भोलिको दिनमा भेट्नुपर्छ होइन।
बोल्न नदिने भए ल्याउनु भएको त तपाईँहरूले। ल
त्यही त
मिल्नुहोस्, तपाईँहरू यो झगडा नगर्नुहोस्।
सबको मोड हटिसक्यो,
रमाजीले पनि भन्ने हो, दोनाजीले पनि भन्ने हो, भनेर केही काम छैन।
झारेको झारे म त बाहिर
मिल्नुहोस्, पहिला पनि साथी हुनु के फरक पर्छ?
सरको छ, मेरो छ।
मिल्नुहोस्, जो छ सबैले के के राख्नु भएको छ निकाल्नुहोस्, त्यही गर्नुहोस्।
अंशु सरले
होइन, अब होइन, यस्तो हो कि ओ स्टोनी, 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 ओ स्टोनी, listen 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 listen.
यो तर
अब दुईजना पहिला साथी रहेछ, अहिले दुश्मन भएको रहेछ। अब रमा कलेक्सनले पनि यहाँ डोना डोनले पनि एक दुसरेको भिडियो डिलिट गर, दुईजनालाई तल झारिदिन्छु, डिलिट गर, माथि आओ, राम्रो कुरा गर, फाइनल। दुइटैले सरी भन, दुइटैको गल्ती भएको छ, दुइटैले सरी भन।
म पहिला कुरा गर्छु, म सरी सरी पनि भन्दिनँ, मलाई ब्लक गरेर गए मतलब छैन। आजदेखि ड्र्याग गर्ने बन्द गर। म
कसैले कसैलाई सरी भन्नु पर्यो यहाँ।
सरी भन्नु पर्दैन, मैले भने नि मलाई सरी भन्नु पर्दैन। भिडियो ड्र्याग नगर्ने, ब्लक गर्ने, चुपचापी बस्ने कुरा यति हो।
त्यही हो, त्यही हो, त्यही हो।
होइन, सरी सरी भन्नु पर्दैन, त्यही हो। भोलिको दिनमा ड्र्याग नगरोस्, मैले भने त्यही हो।
पर्दैन, एकअर्कालाई ब्लक
सक्यो कुरा त्यही हो। एकअर्काको अब यता भिडियो छ हटाइदेऊ, उता भिडियो त्यो हटाइदेऊ, सक्यो।
तपाईँहरूलाई म कुरा के क्लियर गराइदिन्छु भने नि, जो कि हामी सत्य मलाई फेकमा आएको छ भनेको छ नि, यसरी ड्र्याग गरिन्छ नि, यसरी गरेपछि बोलिन्छ जसले पनि। जब मलाई बङ्गालीको रखेल बोइली बाख्री तपाईँहरूको घरमा, तपाईँहरूले एकचोटि भन्नु न, तपाईँहरूको घरमा बिहे नगरेको छोरी चेलीले बिहे बच्चा जन्माएको छ भन्नुहोस् त। म एउटा बिहे नगरेको चेलीलाई यतिसम्म भनेपछि मैले रन्डी भालु बेस्या भन्दा चरित्र हत्या भयो, अनि मेरो चाहिँ के चरित्रमा उयो लाग्यो के सुगन्ध आयो?
सुरुमा हजुरले स्टार्ट गरे होला मिस, सुरुमा हजुरले स्टार्ट गरे
कसले गर्यो भनेर त्यो युट्युबमा गएर हाम्रो पुरै टोटली युट्युबमा
हरेक चिजको डेट आउँछ, डेट ल यहाँ तपाईँले यो भन्नु पर्दैन, मैले बोलेको पनि डेट छ, तपाईँले बोलेको पनि डेट छ, बुझ्नुभयो नि? धर्म नछोडेर बोल्नु।
मलाई ड्र्याग गरेपछि
यहाँ आउनुभएको दुई चारजना दाजुभाइहरूलाई हाम्रो विषयमा थाहा नहोला, त्यो मैले माने। हाम्रो दाजुभाइहरूलाई, यहाँ भएको दाजुभाइलाई थाहा नहोला, त्यो मैले माने। र तपाईँ कहिलेदेखि
छैन भने अधिकांश कमेन्ट गर्ने
धेरैले अति भइसक्यो भने तपाईँले कमेन्ट धरी पनि लिमिट गरेर राख्नु भएको छ क्या, अति गर्नु भएको छ क्या तपाईँले। र तपाईँलाई मलाई छुने, तपाईँसँग ठोकिने, तपाईँलाई नराम्रो भन्ने मेरो मनसाय पनि म चुपचाप हुँदैन। म जम्मा दुईचोटि बोलेँ तपाईँको विषयमा भने तपाईँ 1.5 महिनादेखि मलाई ठोकिरहनु भएको छ क्या। गलत तपाईँ हो कि म आफै मनन गर्नुहोस् क्या, धर्म नछोड्नु, सुन्नुभयो नि? र मलाई तपाईँको विषयमा केही भन्नु पनि छैन। र अर्को कुरा, मलाई कतिपय मान्छेहरूसँग चित्त बुझाइ हुँदैन, मैले क्याप्सन लेख्न नपाउने, त्यो गर्न नपाउने भन्ने कुरा हुँदा पनि हुँदैन। तपाईँ आफ्नो तरिकाले गरेर खानु, किनकि तपाईँसँग जुध्ने भए यसरी आएर जुधिन्छ क्या। म तपाईँलाई ब्लक हानेर तपाईँलाई नाना भाती भन्दै भन्दिनँ। म जो मसँग फ्रेन्डमा हुन्छ, जो मेरो लाइभ हेरिरहेको हुन्छ, जो मेरो टिकटक हेरिरहेको हुन्छ, उसलाई भनिरहेको हुन्छु कि तपाईँ यो कुरामा मनै नदुखाउनु। तपाईँलाई मैले कहीँनिर छोएको पनि छैन र हरेक कुरामा मैले जसलाई क्याप्सन लेखेँ तपाईँलाई चाहिँ लाग्ने काम चाहिँ यो बन्द गर्नुहोस् क्या। म मेरो विषयमा हेर्दै नहेर्नु, मलाई पनि ब्लक हानिदिनु, सबै आइडी खोलेर मलाई नहेर्नुहोस्।
मजाले ध्यान दिएर सुन्नु। एउटा
होइन, तपाईँको विषयमा मलाई केही भन्नु नै छैन क्या।
कसैको भिडियो मैले हेर्दैन जिन्दगीमा। यी यहाँ मुनिको साथी
अरूले एउटा कुरा, डोना एउटा कुरा म भन्छु, अरूले भनेको भरमा तपाईँ गुस्सा लिएर नआउनुहोस् क्या। अरूले रमाले तँलाई भनेको भनेपछि तपाईँ बुढो बुढो उफ्रिने होइन नि त यार। अरूले रमाले तँलाई भनेको, मलाई चाहिँ ऊ डोनाले तँलाई भनेको भनेर म उफ्रिने होइन नि त।
म एकचोटि तपाईँहरू यहाँ जति गेस्टमा हुनुहुन्छ नि,
तपाईँको त तिम्रो कतिजनासँग डिस्कस गरे होला, मेरो पनि आफ्नो ठाउँमा कतिजनासँग डिस्कस गरेको छ।
यहाँ सुन्नु, रमा दिदी, यहाँ सुन्नु, अबदेखि तपाईँले कसैको विषयमा भिडियो बनाउनु भएको छ भने
बोले।
छैन, छैन, छैन।
लसुन कुरा बुझेको छैन हौ। सानो साउन्ड गर, कुरै बुझेन, कुरै बुझेन हौ लसुन।
ए
एउटा कुरा ल,
ओइ नझार्न।
तपाईँहरू ल चुप लागि एकचोटि मेरो कुरा सुन्नु ल। म तपाईँहरूलाई एउटा प्रश्न गर्छु ल। मसँग जो मसँग झगडा भइरहेको छ, अनि मसँग झगडा भएको मान्छेले क्याप्सन लेख्दा मलाई भनेको हुन्छ कि अरू कसैलाई थर्ड पर्सन हुन्छ? यसको एन्सर दिनुहोस् त तपाईँहरूले एकचोटि। मैले गेस्टलाई सोधेको है, गेस्टमा बस्नु उनीहरूलाई।
ल, सबले कमेन्ट लेख्नु त तपाईँको कसैसँग झगडा हुँदा त्यो मान्छेले एउटा पोस्ट हाल्यो,
यस्तो अब होइन, रमा कलेक्सन मिल्नु आएको भने ठिक छ होइन, बिहानको भिडियो सिडियो सब फ्याल्यो होइन, अबदेखि ड्र्याग गर्ने काम नगर।
अनि तपाईँसँग एउटा कुरा डोना, तिमीसँग मात्रै झगडा परेको हुँदैन, मेरो अन्य आफ्नो व्यक्तिगत जीवनमा धेरै मान्छेहरू हुन्छ। टिकटकमा तिमी
एउटा कुरा म तिमीलाई यो कुरा पनि प्रश्न
ए माथिको रन्डीको छोरी कति बनाउँदिनँ के यो भालुको बेसिनी तँलाई माथिको त मुख मिल्न के
कसलाई भनेको, मलाई भनेको हरेकचोटि तिमीले त्यो क्याप्सन लेखी लेखी दुनियाँदारी रन्डी भालु चाहिँ तिमीले मलाई भनेको त।
दिवस साथी तपाईँले
त्यसो भएदेखि मैले तिमीलाई भनेको भने तिमीले मलाई भनेको हो त।
यता सुन्नुहोस्, यता सुन्नुहोस् कि अब जे भए नि भइगयो, अब दुइटीले एकअर्कालाई माफ गर्नुहोस्। अर्को कुरो डोनाजी तपाईँले के बुझ्नु पर्यो भने
मेरो कुरा त सक्नु दिनु न तपाईँहरूलाई।
लसुनले लाइभ खोलेछ, म त लसुनकोमा गएँ अब।
नमिल्ने भए हामी तपाईँहरू दुईजनाकै फोटो राखेर डराउँछौँ।
बुझ्नुभयो नि?
विवाहित महिला हो, तपाईँले सानो
तपाईँहरू यसरी गन्दगी फैलाउने होइन नि त सामाजिक सञ्जालमा।
ए अरू नहुँदैन,
तपाईँले आफूले आफूलाई मात्रै भन्ने,
तपाईँहरू सामाजिक सञ्जालमा किन गन्दगी
सम्पूर्ण लाइभमा
तपाईँले सुनेको के हो भने तपाईँले आफूलाई आफूलाई मात्र सम्झाउने भने
फैलाइरहनु भएको? तपाईँहरूको दुईजनाको फोटो
तपाईँले मेरो लाइभ भन्नुभयो
उहाँले धेरै ठाउँमा जवाफ
राखेर दौडाउँछु म,
है।
दिनुपर्ने हुन्छ कि त्यो हिसाबले पनि उहाँलाई बढी नै घाटा लागेको जस्तो
बुझ्नुभयो?
सरी सरी सरी, मेरो लाइभ हेर्नुहोस्, मेरो टिकटक हेर्नुहोस्,
देखियो रमाजीलाई होइन।
ओए लसुन लाइभ
मेरो टिकटक हेर्नुहोस्,
अनि
खोल्छ भाइ।
उसको लाइभ हेर्नुहोस्, उसको
त्यही भएर चाहिँ डोनाजी तपाईँले
मुख नछाड्नु
टिकटक हेर्नुहोस्, अनि जज गर्नुहोस्।
चाहिँ अब यो तपाईँ चाहिँ कम हुनु पर्यो अलिकति, तपाईँले चाहिँ उहाँले चाहिँ मिल्ने भनिराख्नु भएको छ रमाजीले भने तपाईँ पनि मिल्नु पर्यो क्या।
यार केटाहरू, मुख नछाड्नु भन्दा
साथी हुनुहुन्न रहेछ आखिर साथीमा त अलिअलि ठाकुर टुकुर त हुन्छ नि यार, कहिलेकाहीँ झगडा हुँदैन, साथी साथीमा त झगडा हुन्छ त सानोतिनो होइन।
होइन। ए हेलो।
यसलाई ठुलो रूप लिएर चाहिँ के गर्नुहुन्छ ल भन्नुहोस् त, यसको केही छ त अन्त्य छ छैन नि त। मिल्नु बाहेक अर्को उपाय छैन तपाईँहरूसँग, मिल्नुहोस्, साथी रहेछ होइन, पहिला जस्तो नभए पनि फेरि बन्न सकिन्छ होइन, मिल्नुहोस् होइन। अब यो कहिले चाहिँ त ममा त भइहाल्छ नि साथी साथीमा, त्यो ठुलो कुरो होइन। तर तपाईँले चाहिँ रमाजी भनेको एउटा विवाहित महिला हो भनेपछि उहाँको परिवार होला, उहाँको माइतपट्टिको होला, उहाँले धेरै ठाउँमा जवाब दिनुपर्ने हुन्छ। तपाईँ पनि सिङ्गल केटी हो, तपाईँ र उहाँमा धेरै फरक छ नि त, तपाईँले भन्नु र उहाँले भन्नुमा फरक छ क्या। तर उहाँको पनि आफ्नै दुश्मन छ भन्नुभयो, उहाँले अरूलाई लेखेको तपाईँले मलाई नै लेख्या भन्नु भएन नि त। त्यो अगुल्टाले हानेको बिरालो हो कि के कुकुर चाहिँ झस्किन्छ जे भन्दा नि भन्छन् नि, त्यसरी तपाईँ झस्किनु भएन, उहाँले अरूलाई लेखे भनिसक्नुभयो त होइन, उहाँले स्पष्टीकरण दिइसकेपछि तपाईँले बुझिदिनु पऱ्यो क्या कुरो, त्यसरी बुझ्नुहोस् डोनाजी। एक झारिसकेको चाहिँ
ल होइन, डोनाजीहरू जानुभयो, लसुनले ब्रोड खोलेको छ अरे, तर यो कन्ट्रोभर्सी यता र उता दुवैतिर चल्छ। सबजना 450 जनाले होस्टलाई फलो गर्न नबिर्सिनु, होस्टलाई फलो गर्न।
होइन होइन होइन, हेर्नु साथीहरू, मलाई चाहिँ यो विषयमा केही बोल्नु पनि छैन।
हजुर
एकछिन ल, म बोल्छु, जान्छु पनि, म बाहिर छु, त्यही पनि एकछिन टाइम निकालेर यहाँ मैले मलाई
हजुर हजुर अनि यो कुरा उहाँहरूले सुनिराख्नु भएको छ, अब तपाईँलाई बोल्नु छैन, कुरा गर्न ड्र्याग गरेको भए उहाँलाई कन्ट्रोभर्सी हुन्छ होइन।
यहाँ सुन्नु, मलाई यो विषयमा बोल्नु पनि छैन। एउटा म घर फ्यामिली होइन होइन, यहाँ सुन्नु, म घर फ्यामिली भएको मान्छे, मलाई यो विषयमा कन्ट्रोभर्सी ल्याउनु नै छैन, मलाई उनीहरूसँग जुझ्नु पनि छैन। म मेरो आफ्नो दुःख गरेर खाएको, कहिले के भनेको छ, कहिले के भनेको छ, यो दुनियाँदारी गरेको छ, मेरो आफ्नो फ्यामिली भएको घर परिवार बिगार्न लागिसक्यो। अति चुप्प लाग्छु, आज त चुप लाग्ला छैन, भोलि त चुप लाग्ला छैन।
हो।
एउटा हुन्छ नि त सर, मेरो पनि त आफ्नो व्यक्तिगत लाइफ छ, मेरो पनि कतिजनासँग दुश्मनी हुन्छ होइन, होइन दुनियाँसँग
तैँले के अरे फरिया गिरेर ला भनेपछि राँडी बेस्या मलाई।
सरी सर, त्यसरी नभन्नु न, त्यो नभन्नुहोस्, त्यस्तो भन्नु हुँदैन यार।
दुश्मनी हुन्छ, दुनियाँदारी हुन्छ। जति बेला पनि आएको छ, गाली गलोज गरेको छ, ऊ यस्तो हेर्नु, यो तोरी लाउरे भने यो फेक आइडी लिएको छ, मुख गरेर त्यसले बोले तरिका सुन्नुभयो नि तपाईँहरूले। यस्तो मान्छेहरूलाई उसले ग्रुपमा तानेर चाहिँ मलाई चाहिँ मेरो फोटो राखेर, मेरो पुरै फोटो राखेर कति 16-17 दिनभन्दा बढी टोकेपछि एउटा म पनि त मान्छे नि, मलाई पनि त टु मच हुन्छ नि त, त्यो त बुझ्नु पऱ्यो नि तपाईँहरूले पनि। म चुपै लाग्छु, चुपै लाग्छु, जति गर्दा पनि नहुने क्या, जति गर्दा आज त चुप लाग्ला, साथी हो यार भन्छु, मैले चाहिँ साथीको कदर गर्ने, ऊ चाहिँ माथि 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 जाने, अनि औँला हालेर उचालिदिने।
हो।
मैले एउटा क्याप्सन लेख्यो भने तँलाई रे भनेर सुनाइदिँदो रहेछ अरूहरूले, अनि ऊ उचालिने। ए बा, उसलाई मैले ब्लक हानेपछि उसलाई मैले यति भन्नु छ भने रियलमा नाम तोकेर उसलाई अगाडि राखेर भन्ने हो नि त। मान्छेको हुन्छ नि त हरेक किसिमको। मैले एकचोटि भिडियो बनाएको थिएँ, मेरो आर्थिक लेनदेनको कारोबारमा मान्छेले पैसा मात्रै माग्ने, पैसा दिँदा पनि दुश्मन हुने, नदिँदा पनि दुश्मन हुने, आजभोलिको जमानामा स्वार्थी मान्छेहरू भेटिने भनेर एउटा भिडियो बनाएको थिएँ मैले। त्यो दिनदेखि उसले ठोक्न सुरु गरे क्या। न उसँग मेरो आर्थिक लेनदेन भएको हेर्नु, न कहिले अपेक्षा राखेको, कहिले हाम्रो बिचमा त्यो भएको। अनि त्यो नचाहिने कुरामा तपाईँ, त्यो मैले लाइभमा आएर सफाइ पनि दिएँ, तपाईँ नचाहिने कुरामा मलाई यो कुरामा जोडेर मलाई ठोकेर नबस्नु हेर्नु। तपाईँसँग केही कुरा छ भने पर्सनलमा सल्टाउनु भन्नु यही तोरी लाउरेले। अनि मैले उसलाई फेरि वाट्सएपमा मेसेज गरेँ, तपाईँलाई कहाँनिर चित्त दुखाइ भयो, कहाँनिर कुरा मन दुखाइ भयो, के कुरामा चाहिँ तपाईँ रिसाउनु भयो भनेर मैले त्यहाँनिर कुरा गर्दा डिबेट गर्न आइज टिकटकमा रे क्या। एउटा हिजो मिल्ने बेस्ट फ्रेन्ड हो यार, आज टिकटकमा रमिता देखाउने मलाई रहर छैन क्या सर, मलाई कहीँ त्यो भन्नुपर्ने रहर पनि छैन। अनि म आज चुप लाग्ला, भोलि चुप लाग्ला, ब्लक हान्छु, हरेक आइडीबाट मैले ब्लक हानेरै बसिरहेको छु। डराएर हिँड्यो भने छ, ठोकेको छ, लाइभ फल्ट खोले, बोर्ड खोलेको छ, फेक आइडीहरू झुन्ड्याएको छ, गाली गलोज गरेको छ। मान्छेलाई चाहिने भन्दा बढी कसैलाई गर्नु हुँदैन क्या। अनि मिनालाई ठोकेको मैले ठोकेको छैन ल फुल, मैले ठोकेको होइन, मान्छे चिनेर कुरा गर, मैले ठोक्दिनँ, मलाई जे भन्यो भने आवेशमा आएर एक दिन बोल्छु, म बोलिबस्दिनँ।
तर छोरी मान्छे यस्तो लडेको देख्दा झुरुक्कै रुनु मन लाग्छ मलाई त। साह्रै गाह्रो हुन्छ। किन लड्नुहुन्छ तपाईँहरू? कृपया नलड्नु होला।
ल म चाहिँ झर्छु ल। अब
बस्नु बस्नु, तपाईँ बस्नु पुरा सकिन्छ।
लाइभ राम्रोसँग चलाउनु भएको थियो कहाँबाट, कि कहाँबाट फसेँ फसेँ मिना, म झर्छु ल, नरिसाउनु सबैजनालाई, बाई बाई।
नै ठिक छ, नै रमाजीको चाहिँ गल्ती देखिएन।
ल हुन्छ हुन्छ रमाजी, अब त्यो सन्देश आएर डोना आउनुभयो, तपाईँ आउनुभयो, यो लाइभ चल्यो। ल अब हामी यो लाइभमा फलो फलो गेम खेल्छौँ। सबैजना तलकोले स्टेजमा भए जति सबैलाई फलो गर्नु, स्टेजमा भएको सबैलाई फलो गरेपछि म तपाईँहरूलाई माथि तान्न थाल्छु। ल म र म लेख्नु सबैजनाले, म र म लेख्नु, मले मलाई फलो गर्नु, ए लेख्नु, एले एलाई फलो गर्नु, बीले बीलाई फलो गर्नु। तपाईँलाई ए लेख्नु मन छ कि बी लेख्नु मन छ? एलाई।
होइन होइन, यस्तो स्टोनी।